नमस्कार, फ्रेस इन्टरनेसनलको प्रस्तुति जस्टिस जङ्सनबाट एडभोकेट शान्ति। महिला, बालबालिका तथा सीमान्तकृत समूहको हक अधिकार, न्यायमा पहुँच र कानुनी सजगताको लागि यो थालिएको यो प्रयासमा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ आजको श्रृङ्खलामा पनि हामीले केही लैङ्गिक हिंसा सम्बन्धी कुराकानीहरू गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ अधिवक्ता सचिता कुइकेलजी। सचिताजी नेपाल ल क्याम्पसमा उपप्राध्यापक हुनुहुन्छ। विगत केही एक दशकभन्दा लामो समयदेखि यस क्षेत्रमा कार्यरत हुनुहुन्छ र एमनेस्टी इन्टरनेसनलको जेनरल सेक्रेटरी पनि रहिकन हाम्रो मानव अधिकार, महिला अधिकारको उसमा चाहिँ अधिकार कर्मीको रूपमा नै काम गरिराख्नु भएको छ र अहिलेको नयाँ पुस्ताको नयाँ सोचको अधिवक्ता भएको हुँदाखेरि हामीलाई उहाँसँग कुरा गर्न पाउँदा खुसी पनि लागेको छ। सचिताजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब मैले यसो ब्याकग्राउन्डमा भने जस्तै अहिले हामीले यो लैङ्गिक हिंसा विरुद्धका जागरुकता जगाउनको प्रयास, कानुनी सजगता जगाउने प्रयासमा यो कार्यक्रमलाई लिएका छौँ र आजको विषय चाहिँ हामी खास गरिकन लैङ्गिक हिंसाका र यौनिक हिंसाका खास विशेष रूपमा पीडितहरूको न्यायमा पहुँच र अरू सीमान्तकृत महिलाहरूको पनि न्यायमा पहुँचको स्थितिबारे अलिकति कुराकानी गरौँ भनेर आजको चाहिँ फोकस त्यतातिर छ होइन। अनि अब न्यायमा पहुँच भनेको त हामीले धेरै सुन्छौँ होइन, न्यायमा पहुँच भएन भने अन्याय पर्छ, न्याय हुँदैन, न्याय माग्नेलाई न्यायमा पहुँच हुनपर्छ भन्ने सुन्छौँ। त्यो सरल रूपमा बुझ्दाखेरि के हो न्यायमा पहुँच भनेको चाहिँ?
हजुर, धन्यवाद। अब न्यायमा पहुँच भन्ने बित्तिकै हामीले बुझ्ने भनेको कानुन बुझ्न सक्ने, अब केही आफूलाई आपराधिक गतिविधि आफूमाथि हुँदाखेरि चाहिँ अदालतसम्म अथवा पुलिससम्म पुग्ने भनेर सामान्य हिसाबले बुझ्छौँ। तर त्यो न्यायको पहुँच भनेको पुलिसमा जाहेरी दिनु मात्र अथवा अदालतसम्म पुग्नु मात्र होइन कि भोलि फैसला भइसके पछाडि त्यसको कार्यान्वयन, त्यस पछाडि पीडितले चाहिँ कसरी समाजमा चाहिँ आफूलाई एडजस्ट गर्न सक्छ, त्यो कुराहरूमा उनीहरू कसरी जान सक्छन्, उनीहरूको सुरक्षा कसरी गर्न सकिन्छ। सामान्य हिसाबले हेर्दा पहुँच भयो, उजुरी हाल्यो सक्यो भन्दा पनि उजुरी हाल्दै गर्दा उनीहरूको सुरक्षाको कुरा होला, उजुरी हालिसके पछाडिको सुरक्षाको कुरा, उनीहरू होस्टाइल हुन्छन् हुँदैनन्का कुराहरूदेखि धेरै कुराहरू सामान्य देखिए पनि यो चाहिँ एकदम ठुलो फराकिलो कन्सेप्ट छ। अझ हाम्रो जस्तो समाजमा त न्यायमा पहुँच भन्ने बित्तिकै सामाजिक संरचना, त्यो पीडितको चाहिँ पारिवारिक अवस्थादेखि समाजले उसलाई हेर्ने दृष्टिकोणदेखि उसले चाहिँ अब न्यायको जुन कानुन व्यवसायसम्म ऊ पुग्न सक्ने नसक्ने अवस्था, यी धेरै कुराहरूमा चाहिँ कसरी पहुँच पुर्याउन सकिन्छ भनेर ब्रोड हिसाबले चाहिँ हामीले न्यायको पहुँचलाई बुझ्न जरुरी हुन्छ।
हजुर, भने अब कानुन बनेर मात्र हुँदैन, न्यायमा पहुँच हुनपर्छ भन्ने एउटा सिद्धान्त छ होइन।
हजुर।
त्यसभित्र यहाँले भन्नुभयो जस्तो धेरै कुराहरू पर्छ, यो मात्रै हो न्यायमा पहुँच अथवा रिपोर्ट गर्न सक्नु मात्रै पनि न्यायमा पहुँच होइन, त्यो एउटा मात्रै खुड्किलो हो भन्ने कुरा भयो है।
हजुर। हजुर।
र अब नेपालमा अन्याय विरुद्ध न्याय खोज्ने महिलाहरू र सीमान्तकृत समूहका जसलाई चाहिँ न्याय पीडा भइसकेपछि, अन्याय परिसकेपछि न्याय खोज्न के कता कसरी जाने भन्ने त्यो पहुँचका मापदण्डहरू पनि त होला नि होइन।
हजुर।
त्यो मापदण्डहरू कोरिएका छन् नेपालमा पनि कानुनले?
हजुर, छन्।
हजुर
अब हामीले न्यायको पहुँचको कुरा गऱ्यौँ भने त मौलिक हकभित्रै हाम्रो संविधानको धारा 20 मा न्यायको सम्बन्धी हक छ।
हजुर।
अब त्यो न्याय सम्बन्धी हक छ, त्यसबाट चाहिँ हामीले के गर्न पाउँछौँ भन्ने कुरा नै जानकार नागरिक, हामीले नागरिकको लेभलमा गयौँ भने त्यति जानकार भेटिनुहुन्न। अब मापदण्डको हामीले कुरा गऱ्यौँ भने अब जाहेरी कसरी दिने भन्ने कुरा होला एउटा, होइन। सूचना नपाइकन त फेरि राज्यले पनि केही गर्न नसक्ने अवस्था।
गर्दैन हो।
अब जाहेरी दिने कुरामा जाहेरी दिन जाँदा जाहेरी नलिने अवस्थाहरू होला एउटा, होइन। अब त्यो एउटा विशेष पहिलो खुड्कीले हामीले कुरा गऱ्यौँ भने अब आपराधिक कुरा भयो, हिंसाको कुरा भन्ने बित्तिकै त अपराध भयो, हामी त पुलिसमा जाहेरी नदिई त अगाडि न्यायको लागि जानै सक्दैनौँ। अब त्यहाँसम्म पुग्नलाई पनि कसरी पुग्ने एउटा कुरा होला। अर्को अब त्यहाँ पुगिसके पछाडि कतिपय अवस्थामा चाहिँ उजुरी नै नलिने घटनाहरू पनि छन् नि त हाम्रो त। अब त्यो उजुरी नलिने घटना हुँदाखेरि अब अदालतमा गएर फेरि उजुरी लिग भनेर रिट फाइल गरेर आउनेसम्म त्यहाँ पुग्ने कि नपुग्ने, अब मापदण्ड त त्यो हिसाबले हेर्न सक्छौँ हामीले।
हो।
अर्को अब उनीहरूलाई चाहिँ घटना भएको छ बाहिर ल्याउन नसक्ने अवस्थाहरू होला, साइकोलोजिकल जुन काउन्सिलिङको कुराहरू होला, अहिले मानव सामाजिक परामर्शका कुराहरू स्थानीय तहसम्मै राज्यले गरिरहेको कुराहरू होला। अब सँगसँगै अब जुन आपराधिक कुरामा त सबै कुरामा लोकस स्ट्यान्डाइको कुरा जुन हकदयाको हामी कुरा गर्छौँ अनलिमिटेड हुन्छ, एकदमै हिनियस क्राइमहरूमा त जसले पनि गर्दा हुने भयो।
हजुर।
अब त्यो कुराहरू पनि एउटा मापदण्डकै कुरामा हामीले जोड्न सक्छौँ होला।
हजुर।
सँगसँगै अब अर्को पारिवारिक हिसाबको सपोर्टको कुरा पनि होला, भोलि उनको सुरक्षाको कुरा होला। अब कहिलेकाहीँ के हुन्छ, आफ्नै घरभित्र हिंसाको घटना हुन्छ, अब सेल्टरै कहाँ लिने भन्ने अवस्थाहरू पनि त होला, राज्यले त्यो सेल्टरको व्यवस्था गर्नुपर्ने भन्ने खालका यस्ता मापदण्डहरू छन्। अब हुँदा हुँदै पनि मेरो लागि त्यो छ भन्ने जानकारी चाहिँ छ कि छैन, त्यो चेतना चाहिँ छ कि छैन भन्ने कुरा ठुलो प्रश्न चाहिँ।
उहाँहरूलाई हुनु पर्यो। हजुर।
यदि उहाँहरूलाई त्यो जानकारी छ भने अब विगतमा भन्दा अहिले त हामी उजुरीका घटनाहरू बढी नै सुन्छौँ, उजुरी गरेको मिडियाले गर्दा धेरै भएको भन्ने बुझ्या हो कि अझ तल छैन, पहिला थाहा नै हुँदैन थियो उजुरी पऱ्यो भन्ने कुरा, अहिले आयो भन्ने कुराले पनि होला।
हजुर।
त्यही भएर ब्ल्याक एन्ड व्हाइट लेटरमा हामी एकदमै बलियो, मापदण्डहरू पनि छन् सबै कुरा, तर व्यवहारिकतामा चाहिँ फेरि यो प्रश्न नै छ।
हजुर, हो हो हो। हजुर, यहाँले भन्नुभयो अब न्याय पाउने मेरो अधिकार हो होइन, ममाथि यदि अन्याय हुन्छ भने मेरो न्याय खोज्ने अधिकार छ भन्ने कुरा भयो होइन। र अब मापदण्डहरू पनि केही न केही त छ भन्नुभयो, तर त्यो अनुसार चाहिँ केही सुविधाहरूको पनि व्यवस्था भएको छ त सरकारी तर्फबाट अथवा कानुनी तर्फबाट?
हजुर हजुर
भन्नाले अब कसैलाई अपराधको न्याय अन्याय परेको छ कसै विरुद्ध भने, अथवा भनौँ न यता देवानीतर्फ पनि अन्याय परेको छ भने न्याय लिनको लागि उनीहरूलाई कसरी त्यो पहुँच बढाउने त भनेर सुविधा के केही उपलब्ध गराइएको छ?
हजुर, राज्यको तर्फबाट त्यो सुविधाहरू छ।
हजुर।
अब अहिले हामीले हेऱ्यौँ भने त न्यायमा पहुँच आयोग भनेरै छ सर्वोच्च अदालतको अन्तर्गत होइन।
हजुर, हो, सर्वोच्चमा हो।
अब त्यो न्यायमा पहुँच आयोगको काम भनेको अब न्यायमा पहुँच नपुगेकाहरूलाई कसरी पुर्याउने, विशेष गरेर अब अदालतसम्मै आइपुग्नुहुन्छ उजुरी लिएर, अब उहाँहरूले आफ्नो कानुन व्यवसाय राख्न नसक्ने अवस्थाहरू हुनसक्छ, देवानी अथवा यता आपराधिक दुइटै कन्डिसनमा। त्यो अवस्थामा चाहिँ अब लिगल एडको कुरा पनि छ अहिले त होइन, केन्द्रीय स्तरमा पनि लिगल एड समिति र प्रत्येक जिल्ला अदालतहरूमा कानुन जुन लिगल एडको समितिहरू छ, अब त्यो अनुसार उहाँहरूले त्यहाँबाट कानुन व्यवसायको हिसाबले पाइने सुविधाको कुरा गऱ्यो भने त्यहाँबाट लिन सक्ने हुनुभयो। अर्को वैतनिक वकिलको पनि व्यवस्था छ होइन, 12 अन्तर्गत हामीले हेऱ्यौँ भने उहाँहरूबाट लिन सक्ने अवस्था भयो। त्यो भनेको अब कानुन व्यवसाय राख्नसम्म भन्ने अवस्था भयो।
हजुर, हो।
अब त्यो सँगसँगै अब उहाँहरूको सुरक्षाको लागि पनि राज्यले चाहिँ अब क्षतिपूर्तिका कुराहरू होला होइन, कहिलेकाहीँ चाहिँ अब क्षतिपूर्ति त फैसला पछाडिको कुरा हुन सक्छन्, अगाडि नै उहाँहरू कसरी सस्टेन हुने भन्ने अवस्थाहरू केही सङ्घ संस्थाले त्यसमा काम गरिरहेको, र अहिले चाहिँ कानुन व्यवसायमा पनि प्रोबोनो सर्भिसहरूको कुरा, यी कुराहरूले चाहिँ केही हदसम्म उहाँहरूलाई त्यो सुविधा केही हदसम्म पुर्याएको हामी देख्छौँ।
हजुर, हो।
सँगसँगै अब सेल्टरको कुरा कहिलेकाहीँ त कस्तो हुन्छ, कानुन व्यवसाय गर्दै गर्दा पनि आउने भाडा छैन म्याडम होइन, अब आफैले भाडा कानुन व्यवसायले नै भाडा दिएर पठाउनु पर्ने अवस्थाहरू पनि व्यवहारिकताको पार्ट हेऱ्यो भने अब वैतनिक वकिल हुन्छ भन्ने पनि थाहा छैन कतिजनालाई होइन।
हो। हो।
अब कानुन जुन सहयोग सहायता सम्बन्धी लिगल एड सम्बन्धी व्यवस्था छ भन्ने पनि थाहा छैन, सुविधा छ जानकारी छैन, अब त्यो सुविधालाई कसरी उपयोग गर्ने भन्ने पनि जानकारी छैन।
हजुर।
अब जानकारी प्राप्त गर्नेहरूले चाहिँ त्यहाँसम्म पुग्नु भएको छ। अब सेल्टरकै कुरामा फेरि अर्को, अब त्यो हिंसा पीडितले अब स्थानीय स्तरमा मिलाएर ल यो गुपचुप राखौँ भन्ने खालको कतिपय अवस्थामा त उजुरी नै नआइपुग्ने कुरा होइन।
हो।
आङ्गिरा पासीको जुन केस हामीले हाम्रै अब 2020 सालको मेको घटना, उहाँ पीडित हुनुभयो रेपको, त्यस पछाडि चाहिँ अब पञ्च बसिएर गरेर उहाँलाई चाहिँ अब बिहा गराइदिने त्यही केटासँग भने पछि उहाँलाई मृत भेटियो।
हजुर। हो।
अब यस्तो अवस्थाहरू जति हजुर हजुर नन्दु सदा भन्ने एकजना जुन उहाँको पनि स्थानीय तहको अब जनप्रतिनिधि नै सामेल भएर मिलापत्रको कुरा, अब त्यो जुन कि मिलापत्र गर्नै मिल्दैन कानुनी कुराले होइन, उहाँको ग्याङ रेप भएको कुरामा अब उहाँ चाहिँ मृत फेला पर्नुभयो, परिवारै विस्थापित हुनुभएको अवस्था छ।
अहिले भर्खरै पनि मध्य प्रदेशमा पनि त गएको छ। हो। मिलापत्रको कुरा आयो भर्खर। हजुर। हो।
अब यस्तो कुराहरू सुविधा छ नभए होइन, तर घटना पनि सँगसँगै छ। अझ बढी चाहिँ दलित समुदायमा होइन, यो यौनिक हिंसाको कुराहरू हामीले हेऱ्यौँ भने उहाँहरू बल्ल बल्ल बाहिर आफ्नो कुरा लिएर आइपुग्दाखेरि पनि त्यो कुरा चाहिँ समाजले राज्यले पनि त्यसलाई कसरी हेरिरहेछ त व्यवहारिकतामा भन्ने कुरा चाहिँ प्रश्न छ।
हजुर।
सुविधा पनि छ, उपभोग त्यो सुविधालाई कसरी गरिराख्नु भएको छ भन्ने कुरा छ।
हजुर। अनि अब त्यो भनौँ न अब जिम्मेवार निकायहरू जसले चाहिँ न्यायमा पहुँचमा सहुलियत सहजता गर्नुपर्ने निकायहरू जस्तै प्रहरी भयो, अथवा पालिकाको वडाहरूको व्यक्तिहरू हुनुभयो होइन, अनि त्यस्तै अब अदालतका व्यक्तिहरू हुनुभयो भने उहाँहरूले चाहिँ यो पीडितको यो अधिकार हो भन्ने कुरा नबुझेको कारणले हो अथवा त्यसमा चाहिँ केही त्यो धारणा, पितृसत्तात्मक धारणाको कारणले हो अथवा ए यस्तो महिलाको कुरा पनि कसले हेरिराख्ने भन्ने त्यस्तो किसिमको नेग्लिजेन्ट धारणाकोले के होला यो अलि?
हजुर अहिले हेऱ्यो भने हजुर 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 अब यस्तो छ, एउटा त त्यो पितृसत्तात्मक सोच नै हो, हामी त्यति फराकिलो भइसकेका छैनौँ होइन।
किनभने यो घटना धेरै सुनिराखेको छ अहिले रिसेन्टली पनि होइन। त्यही त। हजुर,
संविधानमा हामीले हेऱ्यौँ भने त अब त पीडितको हक भनेर पनि त छ नि त, मौलिक हक नै छ।
हो हो,
हामी एकदम गर्वका साथ भन्छौँ विश्वमै हामी चाहिँ मौलिक हकमा राख्ने एकदम राम्रो काम गऱ्यौँ भन्छौँ।
राम्रो काम।
साँच्चीकै पीडितले चाहिँ त्यो मौलिक हकको अनुसार पाएको छन् कि छैनन् त? पुलिसमा उजुरी लिएर गयो, कतिपय अवस्थामा अब त्यो चाहिँ पोलिटिकल कुराहरू जोडिन्छ अनि पुलिसले उजुरी नै नलिने अवस्थाहरू एकातिर होइन। अब कतिपय अवस्थामा पुलिसभित्रबाटै घटना भएको हुनसक्छ होइन, त्यहाँभित्र पनि त हिंसाको घटना हुन्छ।
हो हो, भएको छ।
आफ्नो विरुद्ध आफैले उजुरी बुझ्ने भन्ने अब त्यो अवस्था त रहँदैन एकातिर।
बुझ्ने।
अर्कोतिर अदालतसम्म गयो, अब यो महिला यौनिक हिंसाको कुराहरूमा त झनै हुनलाई हाम्रो बन्द इजलासको व्यवस्था छ होइन। अब कति हामीले चाहिँ अब प्राइभेसी मेन्टेन गर्नुपर्ने भनेको फलानुको चाहिँ केस भनेर सबै बाहिर मिडिया ट्रायलिङको कुरा अहिले होइन, सबै त्यो बाहिर आइसक्छ।
बाहिर आइसक्छ।
उहाँहरूको त्यो सुरक्षाको कुरा, उहाँहरूको आफ्नो प्राइभेसी, त्यो सेन्सिटिभ कुरालाई चाहिँ कसरी हेरिरहेछ भन्ने कुरा कोही पनि जिम्मेवार छैन क्या, न प्रहरी जिम्मेवार न चाहिँ हाम्रो मिडियाको सबैजना जिम्मेवार हुनुहुन्न भन्न त नमिल्ला, तर त्यो नामहरू सबै बाहिर ल्याइदिने त्यो त प्राइभेसीको उहाँको राइट त छ नि त।
हो हो हो,
त्यो सबै बाहिर आउँदाखेरि उहाँको जीवनमा त्यसले ल्याउने अप्ठ्याराहरूको कुरा, अब अदालतमा पनि त अब सुनवाईको क्रममा होइन, सोधपुछको क्रममा अब यो कुराहरूमा चाहिँ फेरि उहाँहरूलाई रिपिटेडली मानसिक रूपमा चाहिँ फेरि हिंसा हुन्छ क्या।
असर।
अब कतिपय अवस्थामा अब जजमेन्टल भइदिन्छन् मान्छेहरू, फलानु नै त्यस्तै थिए होला त्यही भएर ल दलितको छोरी खुब अनि उपल्लो जातको मान्छेसँग किन गाथी त भन्ने यो समाजको सोच होला।
हो।
यस्तो कुराले चाहिँ यो त्यही हो, अब कागजी रूपमा सबै कुरा भए पनि हाम्रो सोच त परिवर्तन हुन पर्यो नि त।
हजुर, हो।
त्यो पितृसत्तात्मक सोच चाहिँ केही परिवर्तन हुँदैछ होइन, राम्रा पक्षहरू सबैजनाले त्यो सोच्नुहुन्न भन्ने पनि छैन। पुरुषले पनि महिलाको लागि, महिलाले पनि पुरुषको अधिकारको लागि सोच्नुहुन्छ। सोच्दा सोच्दै पनि त्यो पितृसत्तात्मक सोच चाहिँ हामी महिलामा पनि कतिपय कुरामा हाबी हुनसक्छ नि त।
हजुर, अलि हो,
हो, त्यो कुराहरूले चाहिँ अप्ठ्यारो गरिरहेछ।
अलि अपुग भएको छ अझै पनि।
हजुर, अझै पनि त्यो चेतनाको स्तर चाहिँ बढिसकेको अवस्था छैन।
हजुर। हजुर, भनेपछि अब सामाजिक चुनौतीहरू धेरै नै छन् होइन।
हजुर
अब त्यस्तै अब प्रक्रियागत चुनौतीहरू पनि प्रशस्त छन्, धारणागत चुनौतीहरू पनि प्रशस्तै छन्। त्यति हुँदाहुँदै पनि अब राज्यले व्यवस्था गरेकोमा अझै त अघि तपाईँले भन्नुभयो लिगल एडको कानुन बन्यो होइन 2054मा भने अब त्यो न्यायको पहुँचलाई, त्यो अधिकारलाई अवलम्बन गराउने उद्देश्यले बनेको कानुन हो नि भने अब त्यो कानुनले चाहिँ केही यस्तो राम्रो व्यवस्था के गरिदिएको छ त्यो अन्तर्गत, लिगल एड अन्तर्गत?
हजुर, 54। हजुर, अब लिगल एड अन्तर्गत हामीले हेऱ्यौँ भने चाहिँ अब जुन जसले आफ्नो अब कानुन व्यवसाय राख्न सक्नुहुन्न, अब पहिले सुरुमै उजुरी नै लेख्ने कुराहरू भयो, अब त्यो अवस्थामा सक्नुहुन्न भने चाहिँ उहाँहरूलाई सहयोग गर्ने कुरा।
हो।
त्यस पछाडि त्यो सहयोग गर्ने कुरामा पनि त्यहाँ के व्यवस्था छ भने वार्षिक 40,000 भन्दा कम आम्दानी हुनेहरूलाई चाहिँ गर्ने भन्ने छ। अनि अर्कोतिर अब क्षतिपूर्तिहरू, अब सुरुमा आर्थिक असिस्टेन्सकै कुराहरू हुनसक्छ दिने, अनि पछि उहाँहरूले अब क्षतिपूर्ति पाउनुभयो भने चाहिँ केही चाहिँ रिटर्न गर्नुपर्ने भन्ने खालको व्यवस्थाहरू पनि छ।
हजुर हजुर
अब 40,000 वार्षिक आम्दानी भनेको कुरामा पनि त्यो अलि व्यवहारिक छ कि छैन भन्ने प्रश्न कि त्यहाँनिर वार्षिक आम्दानी अब अहिलेको अवस्थामा हेऱ्यो भने 40,000 आम्दानी वार्षिक रूपमा भनेको त अब एकदमै थोरै भयो नि त।
हजुर। 4000 भन्दा पनि थोरै भयो। हजुर।
मासिक रूपमा हामीले हेऱ्यौँ भने त 4,000 भन्दा थोरै आम्दानी हुने मान्छे त सस्टेनै गर्न सक्दैन।
हजुर।
अनि अब स्थानीय तहले अब 40,000को आम्दानीको सिफारिस चाहियो, फेरि त्यहाँनिर स्थानीय तहको सिफारिस चाहियो, अनि मलाई चाहिँ लिगल एडको सहायता चाहिँ चाहियो भने निवेदन दिनु पऱ्यो, निवेदन दिँदा स्थानीय तहको सिफारिस चाहियो।
हजुर।
अब 40,000 भन्दा कम आम्दानी छ भनेर स्थानीय तहले सिफारिस गरिदिनु पऱ्यो, गरे पछाडि मात्र पाइने अवस्था भयो।
गरिदिनु पर्यो।
अब क्षतिपूर्तिहरूको पनि व्यवस्था क्षतिपूर्ति दिलाउने भन्ने छ, नदिएको पनि छैन। अब केही पछि चाहिँ अब कतिपय केसहरूमा चाहिँ झुटा केसहरू पनि हुनसक्छ। अब त्यस्तोमा चाहिँ फिर्ता गर्नुपर्ने भन्ने खालको व्यवस्था पनि छ लिगल एडमा।
हजुर, अनि त्यो अब न्यायमा पहुँच भन्दाखेरि अब उजुरी लिएर यो सबै दुःख खेप्दै खेप्दै अदालतसम्म पुग्ने व्यक्तिहरू अहिले बजारमा भनेको सुनिन्छ, अदालततिर यताउता 90% यौनिक हिंसाका लैङ्गिक हिंसाका केसहरू चाहिँ झुठा हुन्, फेक हुन् भन्ने पनि सुनिन्छ भने यहाँलाई कस्तो लाग्छ? फेरि 90% नै झुठा हुन्?
म चाहिँ मान्दिनँ त्यो कुरालाई, होइन।
हजुर,
कस्तो हुन्छ भन्दाखेरि समाजमा राम्रो छ भन्यो भने नराम्रो पनि त सँगसँगै हुन्छ नि त।
हो।
अब केही बुझेको कानुन बुझेकोहरूले त्यो कानुनलाई दुरुपयोग नगरेको छैन चाहिँ म भन्दिनँ। केही महिलाहरूले नै पनि दुरुपयोग गर्नुभएको छ। होइन भने चाहिँ जो साँच्चीकै पीडामा हुनुहुन्छ उहाँहरूको त त्यहाँसम्म पहुँचै पुगेको छैन नि त। मैले उजुरी गर्न पाउँछु भन्ने कुरै उहाँहरूलाई थाहा छैन, होइन। त्यही धारणा जुन पितृसत्तात्मक सोच के, अब यो चाहिँ महिलाहरूले फसाउनकै लागि चाहिँ अब गर्यो।
हो।
अब जुन जबरजस्ती करणीको घटनामा अब उसले चाहिँ यस्तो कपडा लगाएको भएर पो हो कि होइन, उसको चाहिँ व्यवहार यस्तो थियो र हो कि भन्ने जस्तो अझ पहिल्यै धारणा बनिसक्छ, होइन।
पहिले नै धारणा बनिसकेको छ।
सोसाइटीले पनि बनाइदिन्छ, हाम्रो जुन न्यायमूर्तिहरू जस हुनुहुन्छ उहाँहरूले पनि कता कता अब कतिपय अवस्थामा फैसला गर्नै डराइदिनुहुन्छ उहाँहरू, होइन। त्यो दुइटै तरिकाबाट हामीले हेऱ्यौँ भने।
म सम्झिन्छु अस्ति केही महिना अगाडि मात्रै एउटा केसमा एउटा बालिकाको एउटा आर्मीको पूर्व आर्मीको मान्छेले आफ्नै घर छेउको गल्लीमा स्कुलबाट फर्किँदै गर्दाखेरि 4 बजेको समयमा उसलाई चाहिँ बलात्कार गरेको भन्ने बालिका जो चाहिँ नि छत्तविच्छत अवस्थामा फेला परेको थियो भने त्यो बालिकाको त्यो पीडकलाई चाहिँ दिउँसो सार्वजनिक स्थलमा रेप हुन गर्यो होला भन्ने कुरा विश्वास लियो भएन भनेर थुनामा नराखेको भन्ने त्यस्तो केस पनि आएको थियो होइन भने त्यो त पक्कै पनि एकदम ओपिनिएटेड नै भयो नि होइन।
हजुर हजुर हजुर, मैले सुनेको त्यो चाहिँ पहिल्यै पूर्व निर्धारित धारणा बनाइदिउँ, दिउँसोको समयमा अब सुनसान ठाउँ गर्न सक्छ नि त, उसले आफ्नै घरभित्रै लगेर गर्यो कि गल्लीमै पनि त उसले नगर्ला भन्ने ग्यारेन्टी त छैन।
हजुर हजुर हजुर।
अब यस्तो केसहरूमा हामीले हेऱ्यौँ भने चाहिँ भिक्टिमलाई नै होस्टाइल गरिदिन्छन् क्या फेरि विभिन्न प्रलोभनमा। अब त्यही भएर कतिपय फैसलाहरूमा त अहिले सम्मानित अदालतले भिक्टिम होस्टाइल छ भने पनि प्रमाणहरू पुगेको छ भने केसहरू चाहिँ हेर्ने अनि त्यसरी चाहिँ जाने खालको कुरा चाहिँ।
हजुर। केस मुद्दा हेर्ने। हजुर, अलिकति अब त्यो भिक्टिम होस्टाइलको कुरा फेरि पछि पनि आउला।
हजुर
अलिकति यो कानुनी सहायताकै कुरामा हेर्दाखेरि अब न्यायपालिकाका प्रक्रियागतका कुराहरूले पर्ने अप्ठ्यारा पिजहरूलाई अब मुख्य अवरोधहरू त हुँदै हुने होइन।
हजुर हजुर हजुर
त्यसबाहेक अब त्यो यो ऐनले चाहिँ त्यो अप्ठ्यारोहरू हटाउनेतर्फ पनि केही बोलेको छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर केही बोलेको छ?
हजुर। अब मेन अब यसले त सहायता गर्ने, स्पेसल्ली आर्थिक सहायताको कुरा र कानुन व्यवसायीले गर्ने जुन सहयोगको सहायताको कुरामा बढी यो बोलेको हो। त्यो प्रक्रियागत कुरामा त त्यस्तो एकदम खुलेर यो कानुनमा हामी भेट्दैनौँ, होइन।
धेरै छैन। हजुर।
अब उजुरी गर्यो, अब जाहेरीदेखि अब सरकारी वकिलको इन्भल्भमेन्टदेखि, होइन, अब हामी भिक्टिमको साइडमा हेऱ्यौँ भने त सरकारी वकिलको रोल बढी हुने भयो अनि उहाँहरूको इन्भल्भमेन्टको कुरा। अब देवानीमा हेऱ्यौँ भने फेरि अब डिफेन्स लयर त चाहियो, अब त्यसमा चाहिँ असिस्ट गर्ने भन्ने कुरा।
हजुर।
अब त्यो बाहेक प्रक्रियागत कुरामा चाहिँ यसो गर्ने त्यो गर्ने भन्ने कुराहरू त्यस्तो डिटेलमा चाहिँ यो लिगल एडमा छैन।
छैन। हजुर।
कसले प्राप्त गर्न सक्छ भन्दाखेरि सीमान्तकृत समुदायको मान्छेहरू, आर्थिक रूपमा विपन्न मान्छेहरू, महिला, होइन, बालबालिका, उहाँहरूले पाउनुहुन्छ। त्यो पनि अघि मैले हजुरलाई भने 40,000, वार्षिक रूपमा 40,000 भन्दा कम आम्दानी हुने मान्छेहरूले भन्ने।
40,000 भन्दा हजुर। हजुर।
त्यो भइसके पछाडि तर यसले इन्सपिरेसन चाहिँ के गर्यो भने कानुन व्यवसायहरूलाई अब अहिले अन्तर्राष्ट्रिय रूपमा पनि प्रोबोनो सर्भिस भन्ने जुन प्र्याक्टिस आएको कारणले गर्दाखेरि चाहिँ होइन, मैले पनि समाजको लागि चाहिँ के योगदान गर्नुपर्छ भन्ने कुरामा इन्सपायर चाहिँ गर्यो।
हजुर।
तर प्रक्रियागत अवरोधहरूलाई चाहिँ कसरी घटाउने त भन्ने कुरामा हुनलाई त अब अहिले हाम्रो व्यवस्थामा, होइन, क्लोज क्यामेरा हियरिङ छ, यिनीहरू छ, अब उपस्थितै हुनपर्छ आफ्नो कानुन व्यवसाय उपस्थित भए पछाडि। अब यो रेपको घटनाहरूमा, ह्युमन ट्राफिकिङकै घटनाहरूमा हामीले हेऱ्यौँ भने हुनपर्छ भन्ने त छैन। र पनि अब उपस्थित भएर जुन उहाँहरूको चाहिँ छलफलमा उहाँहरू राख्दाखेरि सोधपुछ गर्दाखेरि अब जिरह गर्ने कुराहरू हुन्छ। अब यो अवस्थामा चाहिँ अझै फ्रेन्डली हुन नसकेको हो कि अब सबै कुरा कानुनले लेखिदिनुपर्छ भन्ने कुरा त होइन, व्यवहारिक रूपमा गर्न सकिने कुराहरू हो नि त।
भन्ने पनि छैन। हो।
कति फ्रेन्डली भएर कुरा गर्छौँ, कति उहाँ चाहिँ हामी उहाँको मानसिक अवस्था हेरेर कुरा गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो क्षेत्रमा काम गर्ने मान्छेहरूको सुझबुझको कुरा पनि भयो।
हजुर।
अब कानुनले नै सबै कुरा चाहिँ प्रक्रियागत झमेलाको कुरामा चाहिँ लिगल एड सम्बन्धी होइन, त्यसरी बोलेको छैन।
लेखेर बोलेको छैन। हजुर। हजुर, अनि अघि तपाईँले भन्नुभएको थियो पीडितलाई दोष लगाउने होइन, अब विशेष गरी यौनिक र लैङ्गिक हिंसाका उहरूमा, बलात्कारका मुद्दाहरूमा भने त्यसरी दोष लगाउने, लाञ्छना लगाउने गरेपछि त्यो उनीहरूको चाहिँ सुरक्षा र न्यायमा पहुँचलाई असर गरेको होला नि त्यसले होइन।
हजुर हजुर हजुर, एकदमै धेरै।
त्यसमा अब त्यसलाई चाहिँ कसरी सुधार ल्याउने त अब त्यो कुरामा?
सबैभन्दा गाह्रो चाहिँ यो लैङ्गिक हिंसा र यो बलात्कारको घटनाहरू भनौँ, जबरजस्ती करणीमा भनेको एउटा चाहिँ त्यो पीडितको आफ्नो सुरक्षा अनि परिवारको सुरक्षाको कुरा पनि जोडिँदो रहेछ कि।
हजुर।
अघि मैले हजुरलाई नन्दु सदाको केस जुन भने, तराईको एकजना बहिनीको केसमा उहाँको परिवारै विस्थापित हुनुहुन्छ क्या अहिले।
हजुर, हो।
अब हजुर हजुर, डर धम्की, अब गाउँ छाडेर हिँड्नुपर्ने अवस्था उजुरी गरिसके पछाडि।
डर त धम्की होला त्यहाँ होइन? हजुर।
पहिला त पञ्चायतै बसेर सेटल गर्न खोज्यो, त्यो घटना भएको केही दिनमा ती मृत फेला परिन्, अब परेपछि उजुरी भयो होइन। अङ्गिरा पासीको केस पनि ठ्याक्कै त्यस्तै थियो। अब जसले रेप गर्यो उसैलाई चाहिँ उहीसँग बिहा गराइदिनु भनेर स्थानीय त्यो जुन भद्रभला होइन पञ्च बसेर त्यसरी गरे पछाडि उनी अर्को दिन मृत फेला परिन्।
बिहा गर भनेपछि।
भनेको त सुरक्षित मानसिक रूपमा पनि त ऊ बलियो हुन पऱ्यो नि त न्यायमा पहुँच ल्याउन त।
हो।
मलाई त न्याय नै कहीँबाट प्राप्त हुँदैन, यो समाजले मलाई नै दोषी देखाउँछ भनेपछि त म किन बाँच्नु भनेर यदि आत्महत्या उहाँहरूले आफूले गर्नुभएको हो भने होइन, यो त अब इन्भेस्टिगेसनकै कुरा छ, हामीले बोल्ने कुरा पनि छैन यो नन्दु शाहको केसमा।
एउटा त्यस्तो आत्महत्या गरेको भनेर धेरैवटा आइरहेको छ। यो भर्खरै पनि मधेसमै एकजना महिला उजुर गर्नुभयो र उहाँलाई दबाब पारियो अनि त्यसको 2 दिनपछि उहाँ पनि मृत फेला पर्नुभयो होइन।
हजुर हजुर, आत्महत्या, हजुर
भने अब त्यो मृत फेला पर्नु ल आत्महत्या नै गरेको हो भने पनि त्यो स्थितिमा पुर्याउने व्यक्ति त अझै पनि पीडक हो नि त होइन र?
हजुर, दुरुत्साहनको कुरा त लाउन पर्ने हो, आत्महत्या दुरुत्साहनको त, किनभने त्यही घटनाको कारणले हो नि त।
हो, दुरुत्साहनको कुरा। अनि
अब हजुर,
त्यस्तोमा चाहिँ अब कारबाहीहरू भएको केही त्यस्तो उदाहरणहरू छ?
त्यस्तो यो लैङ्गिक हिंसाको कुराहरूमा चाहिँ खासै भएको छैन।
त्यो सक्यो, अब पीडित मऱ्यो भने आत्महत्या गर्यो भने त्यो केस डिसमिस भयो
अब आत्महत्या दुरुत्साहन हजुर डिसमिस भएको जस्तै अवस्थाहरू छ होइन।
त्यस्तो त।
अब त्यसले गर्दाखेरि त अब कहाँनिर सुरक्षा हुने त उहाँहरूको त, आत्महत्या गर्यो सक्यो भन्ने खालको अवस्था।
हजुर।
अब दुरुत्साहनको मुद्दा लिएर जाँदा पनि पुलिसले लिने कि नलिने, अब दुरुत्साहन गरेको प्रमाण खोइ भनिदिने अवस्था। अब त्योभन्दा ठुलो प्रमाण के हुने अब होइन।
हजुर, हो नि,
इन्भेस्टिगेसनको म्याटर त हो नि त, बलात्कार भयो भनेपछि त इन्भेस्टिगेसनको त्यहाँनिर त गर्नु पर्यो।
हो नि।
बलात्कार प्रमाणित भयो र त्यही कारणले चाहिँ मृत्यु लिएको रहेछ भने त दुरुत्साहन त हुने अवस्था त हुन्छ त्यहाँनिर। अब क्राइम डाइज विथ क्रिमिनलको कुरामा चाहिँ अब भिक्टिमको डेथ पछाडि पनि कन्टिन्यू गर्ने कि नगर्ने भने जस्तो भयो त्यसले। अर्को अब आफ्नो घरमै पनि सुरक्षित नहुने कुरा।
तर एउटा कुरा नि यसमा अब क्राइम डाइज विथ भिक्टिम भन्ने भने पनि होइन, अब भने पनि अब त्यो पीडकले त छुटकारा पायो नि अब त्यसपछि भने यसले त अरू थुप्रै त्यस्ता मान्छेहरू जसको चाहिँ त्यस्तो किसिमको एटिट्युड बिहेभियरहरू छ भने उनीहरूलाई त ए रेप हुन्छ, त्यसपछि भोलि त्यसलाई यति प्रेसर दिएर ऊ मर्छ, त्यसपछि त I'm free भन्ने त्यो किसिमको मनस्थितिमा बढावा पनि त दिन्छ होला नि होइन?
हजुर पायो, हजुर हजुर सक्यो, हजुर हजुर हजुर, त्यो न्यारेटिभ एकदमै बढ्छ भन्ने खतरा छ।
हो, सुरु गरे।
अब त्यो जुन आत्महत्याका घटनाहरू हामीले हेऱ्यौँ भने अब अपराधी कानुनले भन्ने भनेको त अपराधीसँग अपराध मर्छ भन्ने हो नि त, पीडितसँग अपराध त मर्दैन, किन पीडितमाथि गरिएको हुन्छ नि त अपराध त।
हो।
उहाँको राम्रोसँग अनुसन्धान तहकिकात भयो भने त पीडितको मृत्यु भइसके पनि उहाँमाथि चाहिँ भएको रहेछ भने त कानुनले त्यो पीडक त जिउँदैछ नि त, उसलाई चाहिँ लायबल गर्न त सक्छ।
हो।
अब के हुन्छ हाम्रो समाज अनि सबैले चाहिँ अब जो पीडित भने ऊ त मरिसक्यो, अब किन पछि लाग्ने त्यसको पछाडि भन्ने खालको।
त्यही
अब पीडितको सुरक्षा चाहिँ एकदमै ठुलो, परिवारबाट पनि सुरक्षा नहुने अवस्था। तँलाई यस्तो घटना भएर रहेछ त बाहिर कि यो कुरै नलिएर ल्याउँछस् भने त आफ्नो बाटो लाग भनेर परिवारले पनि नगर्ने।
हो।
अब राज्यले सेल्टर दिन सक्छ त भनेको छ, अब सेल्टर पनि कहाँ लगेर दिन्छ भन्ने प्रश्न फेरि ठुलो छ नि त। बालबालिकाको कुरामा हेऱ्यो भने त राज्यले सेल्टर दिने ठाउँहरू छन्, राख्न सक्ने भयो होइन।
हजुर। अनि यता त्यो ऊ पनि छ नि, पीडित र साक्षी संरक्षण ऐन पनि छ नि, त्यो कानुनले पनि त संरक्षणको कुराहरू बोलेको छ होइन?
हजुर हजुर, संरक्षण त गर्छ, हजुर गर्छ,
हजुर। भने अब त्यो कानुन अन्तर्गतको संरक्षण लिन पनि त व्यक्तिहरूलाई थाहा हुनु पर्यो नि होइन?
त्यो थाहा हुनु पर्यो, त्यहाँसम्म फेरि पहुँचै हुनु पर्यो होइन।
हजुर। हजुर।
अब साक्षी संरक्षण र पीडित संरक्षणको सम्बन्धी कानुन छ होइन, र जुन सरकारी साक्षीलाई चाहिँ संरक्षण हुन्छ कि यातायात खर्चको कुरादेखि उहाँहरूको सुरक्षाको कुरादेखि छ भन्ने कुरा उहाँहरूले जानकारी भए पो उहाँहरू जानुहुन्छ त।
हो।
मान्छे त साक्षी बस्न पनि यो यौनिक र लैङ्गिक हिंसाकोमा त बस्न पनि डराउने साक्षी पनि होस्टाइल भइदिनुहुन्छ।
उम्, हो।
किन हिजो मैले देखाएको थिएँ त्यो घटना भन्ने मान्छे भोलि आएर खोइ म त त्यो टाइम देखाएको थिइनँ, मलाई थाहा नै छैन, मलाई त भनिदेऊ भने मैले भन्दै भन्ने खालको होइन। मलाई एउटा चितवनको केस याद आउँछ क्या, जनक त्रिपाठी विरुद्ध नेपाल सरकारको एउटा केस थियो, ग्याङ रेपकै केस थियो।
हजुर।
अब यो केसमा चाहिँ पीडितको आमाले जाहेरी दिनुभएको थियो। अनि पछि चाहिँ मैले गाउँलेले भनेको कारणले मैले ती मानिसहरूको विरुद्ध जाहेरी दिएँ, मलाई चाहिँ थाहा छैन उनीहरूले नै गरेको हो कि होइन भनिदिनु भयो।
जाहेरी दिएको।
अनि पीडित जो हुनुहुन्थ्यो उहाँले पनि मेरो ग्याङ रेप चाहिँ भएकै हो, तर यिनीहरूले चाहिँ गरेकै होइन भन्नुभयो होइन, कसैले गरेको हो भन्यो।
ए समबडी एल्स भन्यो। हजुर।
अब त्यो केसमा त पुलिसले पनि अब जनरली के हुन्छ, जुन दिन चाहिँ गिरफ्तार गरिन्छ त्यही दिन मेडिकल टेस्ट हुनुपर्ने ठाउँमा त्यो दिन नभएर अर्को दिन भएको छ पीडक भनेको जुन अक्युज्डको। अब यस्तो कुराहरू क्या अब कसरी अनि जुन भिक्टिम ऊ त भिक्टिम भएको त हो होइन, भिक्टिमै होस्टाइल भएको अवस्था हो नि त त्यो।
हजुर।
अब यस्तो अवस्थाले चाहिँ उहाँहरूको संरक्षणको ग्यारेन्टी थियो भने त उहाँहरू होस्टाइल हुनु हुँदैन थियो होला।
हो नि,
यस्तो कुराले चाहिँ कानुनमा सबै कुरा छ, व्यवहारिकतामा पनि केही हामी पहिलाभन्दा अलिकति फरक तरिकाले सुधार भएर गएका छौँ, तर साँच्चीकै त्यो कुरासम्म पहुँच चाहिँ कसको छ भन्ने कुरा चाहिँ अहिले पनि हामीले अब त्यो चाहिँ अनुसन्धान रिसर्चकै पाटो छ।
सुधार भएको छ। भनेपछि एउटा अब व्यावहारिकता कुराले हेर्दाखेरि कानुन अलिकति कठोर बनेपछि र रिपोर्टिङ बढे पनि, रिपोर्टिङ बढेको भए तापनि वास्तवमा न्याय हुने चाहिँ दर चाहिँ धेरै नै कम छ।
हजुर हजुर।
हो।
अब रिपोर्टिङ त बढ्यो होइन, रिपोर्टिङ बढे पनि अब प्रमाणहरू पनि त चाहियो। अब प्रमाण जुटाउने प्रहरीले राम्रोसँग प्रमाण जुटाइदिनु भयो, राम्रोसँग अनुसन्धान गर्नुभयो होइन, सरकारी वकिलले त्यही अनुसारको अब चार्जसिट फाइल गर्नुभयो, त्यही अनुसारले उहाँले चाहिँ पीडितको पक्षमा गर्नुभयो।
अनुसन्धान गरेर।
अब हाम्रो जुन न्याय दिने ठाउँमा बस्नुभएको न्यायाधीशहरूले पनि जजमेन्टल नभएर प्रमाण र त्यसको आधारमा गर्नुभयो भने न्यायको कुरा आउने होला। अब कतिपय अवस्थामा चाहिँ मिडिया ट्रायलिङ अहिले सबैभन्दा यो खतरनाक छ होइन।
खतरनाक छ।
हामी एकैछिनमा एउटालाई चाहिँ आफै अपराधी करार गरिदिन्छौँ समाजले, भोलि फेरि उसैलाई देवत्वकरण गरिदिन्छौँ, यो त यस्तो थियो अरे भनिदिन्छौँ होइन।
हो।
त्यो कुराले चाहिँ अहिले भिक्टिमकै सुरक्षाको कुरामा पनि यो मिडिया ट्रायलिङ चाहिँ एकदमै खतरनाक छ। उहाँहरूको सुरक्षामा सबैभन्दा ठुलो थ्रेट, किन सोसियल मिडियाबाट एकदमै छिटो फैलिन्छ समाजमा राम्रोभन्दा नराम्रा कुराहरू बढी।
पनि अब हामीले कानुन बनाएछौँ, संविधानमा व्यवस्था गरेका छौँ, न्यायमा पहुँच न्यायमा पहुँच भनेर यत्र प्रोजेक्टहरू पनि गरेका छौँ, सर्वोच्च अदालतमा समिति नै छ।
हजुर हजुर।
तर केमा चाहिँ गर्व गर्ने त अब जब पीडितले न्याय नै पाउँदैन भने कसरी न्यायमा पहुँच भइरहेछ भन्ने त होइन?
त्यही होइन, गर्व गर्ने चाहिँ कमसेकम हामीले अब न्यायमा पहुँच वृद्धि गर्न काम गरिरहेछौँ होइन।
हजुर,
आज हामीले रिजल्ट 100% नपाए पनि भोलि त त्यो रिजल्टको दर चाहिँ बढ्दै जान्छ कि भन्ने कुरामा गर्व गर्न सक्ने ठाउँ भयो होइन।
आउला कि भन्ने। हजुर हजुर, हो
फेरि हामीले केही प्रयासै गरेनौँ भने त फेरि यस्तै हो भन्ने मात्र हुन्छ नि त।
हो।
हामीले पनि राज्यले पनि प्रयास गरेको न्यायमा पहुँच आयोगै बनाउनु होइन, अब लिगल एडको ऐन बनाउनु, अब अहिले भिक्टिमको लागि चाहिँ ऐन छुट्टै छ होइन, पीडित राहत कोष नियमावली छ। अब यो सबै कुरा हुनु भनेको चाहिँ हामी स्टेप फरवार्ड चाहिँ हुँदैछौँ, सुरुवात राम्रो कामको हुँदैछ। अब फेरि प्रश्न चाहिँ व्यवहारमा कति भइरहेछ भन्ने कुरा छ, व्यवहारिक कार्यान्वयन फितलै छ त्यो कुरामा पनि।
हजुर, कार्यान्वयनको पक्ष चाहिँ फेरि अब हजुर धेरै नै कुरा हुन्छ व्यवहारमा, कार्यान्वयनको पक्षमा कमजोर छ भनेर।
हजुर हजुर।
त त्यसलाई बलियो बनाउनेतर्फ चाहिँ केही भएको यहाँलाई ज्ञान छ कि जानकारी?
बलियो बनाउने तर्फ भनेको चाहिँ अब अहिले होइन वकालत क्षेत्रमा हेऱ्यो भने, अब महिलाको विषयमा हेऱ्यो भने A to Z project कानुन व्यवसायहरूलाई नै न्यायमा पहुँच भनेर अब 6 महिनाको ट्रेनिङहरू महिला तथा सीमान्तकृत वर्गको कानुन व्यवसायहरूलाई हामी कतै न कतै त्यसलाई जोड्न सक्छौँ यता होइन।
कार्यान्वयन त कसरी बलियो बनाउने त अब? हजुर।
किनभने ट्रेनिङ लिएर अब लाइसेन्स लियो, त्यस पछाडि काममा सिधै कोर्टमा छिर्दाखेरि त त्यो कानुन व्यवसायले पनि त सिकिसकेका त हुँदैन होइन।
हो।
उहाँहरूलाई पनि अवेर गराउने भन्ने कुरा त्यो ट्रेनिङ्सहरू यस्तो खालको एउटा। अरू पनि स्थानीय स्तरमा अब अहिले हामीले हेऱ्यौँ भने न्यायमा पहुँचमा अब न्यायाधीशहरूको चाहिँ समुदायसँग न्यायाधीश भन्ने कुरा होइन, विद्यार्थीसँग अदालत भन्ने खालको प्र्याक्टिसहरू पनि यो कुराहरू। अनि मिडियामा पनि न्यायको कुराहरूलाई चाहिँ कसरी अब अहिले जुन त्यो प्र्याक्टिसहरू छ यिनीहरूलाई चाहिँ सकारात्मक सुधार जुन सुधारको रूपमा न्यायमा पहुँच आयोग अन्तर्गत यस्ता कामहरू स्थानीय न्यायिक समितिहरूलाई चाहिँ कसरी बलियो बनाउन सकिन्छ। कति कुरा त आपराधिक कुरा नभएर देवानी कुराहरू त स्थानीय न्यायिक समितिले पनि हेरिरहेछ। महिला पीडित अब न्यायिक समितिमा फेरि धेरै हामीले हेऱ्यौँ भने रेसियो हेऱ्यौँ भने महिला नै हुनुहुन्छ संयोजक होइन, त्यो अर्को पाटो छ।
हो।
अब त्यो हुँदाखेरि चाहिँ यी कुराहरू चाहिँ सकारात्मक पक्षको रूपमा लिनुपर्छ, जसले गर्दाखेरि न्यायमा पहुँच पुर्याउन वैतनिक वकिलकै व्यवस्था पनि त त्यो एउटा प्रयास हो होइन।
हो।
कानुन जुन लिगल एडमा हुनुभएका कानुन व्यवसायी साथीहरू जसले काम गरिरहनु भएको छ, हो त्यो कुराहरू चाहिँ सकारात्मक रूपमा हामी लिन सक्छौँ राज्यको तर्फबाट।
हजुर, अब अर्को एउटा राम्रो कुरा सुनिएको चाहिँ होइन, अब नीति पनि छ र अब नेपाल सरकारले सङ्घीय प्रदेश र स्थानीय तहमै पनि यो लैङ्गिक हिंसा विरुद्ध कोष एउटा जुन राखिदिएको छ होइन, भने त्यो कोषसम्म पहुँच चाहिँ कतिको सजिलो छ?
हजुर,
त्यहाँ गएर कतिको हो त्यो, कतिको सजिलो छ?
अब त्यसमा हजुर
अब 40,000 भन्दा कमका आय हुने व्यक्तिहरूलाई, महिला तथा सीमान्तकृत समूहकाहरूलाई।
हजुर त्यो भन्ने बित्तिकै अब साँच्चीकै 40,000 भन्दा कम आम्दानी भएको कति छ? अब गरिबीको रेट हामीले हेऱ्यौँ भने त घट्दो छ नि त पहिलाभन्दा त होइन। अब त्यो भए पछाडि त अब हामी के भन्छौँ, दिनको अब $1 भन्दा कम कमाउनु गरिब हौँ भन्छौँ होइन। त्यो कुरालाई अब 40,000सँग जोड्दाखेरि कति चाहिँ जुन वर्ल्ड ब्याङ्कको डेफिनेसन
दिनको $1 कमायो भने $1 भनेको वर्षको कति हुने भएर?
लगभग हजुर 365 दिन हुने भयो।
हजुर।
$365 भनेको 30,000, लगभग 40,000को छेउछाउ पुग्यो।
हजुर।
अब हामीले त्यसलाई कन्भर्ट गरेर हेऱ्यौँ भने सबै मान्छेले त्यो कमाउँछ कि कमाउँदैन एकातिर, अर्कोतिर अब एभरेजमा आउने आम्दानीको कुरा हो त्यो त।
हजुर।
परिवारमा एकजनाले कमाएर अरूले नकमाउँदा पनि त्यो एभरेजमा त देखिन सक्ने भयो।
हो।
त्यो अवस्थामा साँच्चीको त्यो भिक्टिमले म वर्षको 40,000 कमाउन सक्छ कि सक्दैन कि होइन। अब वडा कार्यालयले चाहिँ सिफारिस बनाइदिन्छ कि बनाइँदैन, अब त्यहीँनिर पनि पहुँचको कुरा आउने भयो कि फेरि त्यो महिलाको कुरा अथवा सीमान्तकृत वर्गको कुरा अथवा यौन अल्पसङ्ख्यकको कुरा चाहिँ त्यो वडाको मान्छेले ल बुझेर सिफारिस बनाउनलाई मान्यो भने त ठिक छ, बाँकी त्यो कोषहरूमा उहाँहरूको पहुँच हुने भयो।
हो।
अब त्यो सिफारिस बनाउन मानेन भने सिफारिस बनाइदे भन्न पनि पहुँच चाहियो नि त फेरि। अब त्यसको लागि सहयोग कसको चाहियो? घर परिवारको चाहियो। अब हाम्रो समाजमा कति यो लैङ्गिक हिंसाका कुराहरू गुपचुपमै सकिन्छ, परिवारले बाहिर त्यहाँनिर सपोर्ट छरछिमेकीले को सहयोग, परिवारले सहयोग दिएन भने छरछिमेकी होला।
ढाकछोप गर्नेतिर छ।
अब विवाहित महिलाको हिसाबले छ भने घरले नदिए माइतीले सहयोग भन्ने होला, माइतीले होइन तिमी सहेरै बस भन्ने अवस्था पो हुन्छ कि कति कुरामा तपाईँ हामी यही पेसामा हुँदा देख्छौँ होइन, दुइटैको सहयोग नपाउने अवस्था, कतिपय अवस्थामा ल साथीभाइले सहयोग गर्लान् रे त्यहाँसम्म पुर्याउन कुरा राख्नलाई, अब साथीभाइकै परिवारले प्रेसर गरेर भोलिदेखि त्योसँग चाहिँ गइस् भने भन्ने अवस्था आउला। त्यो हुँदाखेरि अब त्यही 40,000 भन्दा कम आम्दानी भनेर सिफारिस बनाउने ठाउँमै अवरोध छ क्या।
फेरि सबै अब विशेष गरी महिलाहरू पीडित हुनुहुन्छ होइन, अथवा भनौँ न क्वेर समूहका व्यक्तिहरू पनि पीडित हुनुहुन्छ भने सबै विशेष गरी धेरै जसो भनौँ, सबै नभने पनि उहाँहरूको आर्थिक र पीडित हुनको कारण पनि आर्थिक अवस्था नै अरूमाथि आश्रित हुनु नै देखिन्छ नि।
हजुर, पीडित हुनुहुन्छ अहिले। हजुर, अवस्था। हजुर हजुर
भने अब त्यसमा त्यो 40,000को बारले चाहिँ कतिपय अवस्थामा त पीडित भएपछि उहाँहरूको आर्थिक सपोर्ट नै हराउँछ होइन, भने त्यो एउटा समस्या त अब अलिकति हामीले एडभोकेसी गर्नु पर्यो है।
हजुर गर्नुपर्ने छ। हजुर, 40,000को बारको कुरामा पनि एडभोकेसीको जरुरी देख्यो।
हजुर।
अर्को चाहिँ अब पीडित आयो, अब सेल्टर दिएर मात्र राख्ने हो कि उहाँहरूलाई चाहिँ केही आम्दानी गर्न सक्षम बनाउन सकिन्छ त होइन।
हो।
त्यतातिर पनि अब 40,000 कम आम्दानी छ, त्यही भएर हामी कानुन व्यवसाय दिन्छौँ, 40,000 कम आम्दानी छ तपाईँलाई उजुरी लेख्ने मान्छे हामी असिस्ट गरिदिन्छौँ भन्ने कुराले मात्र त भएन। बरु उहाँहरूलाई चाहिँ आम्दानी कसरी गर्न सक्नुहुन्छ त भिक्टिमहरूले होइन। पुनर्स्थापनका कुराहरू छन्, सबै कुरा भए पनि आखिर फेरि त्यो इन्डिपेन्डेन्ट हुन त आर्थिक रूपले नै हुनु पर्यो।
हो।
आर्थिक रूपले सबल भयौँ भने त अर्काले पनि कुरा सुन्छ समाजमा होइन, आफ्नो परिवारले पनि सुन्ने अवस्था हुन्छ। त्यतातिर पनि ध्यान दिन चाहिँ जरुरी देखिन्छ।
हजुर। भने अब यो न्यायमा पहुँचलाई अझै सहज पहुँच बनाउनको लागि विशेष गरिकन पिछडिएका वर्गहरूको लागि शिक्षा र जागरुकताको कुरा एकतर्फ छ भने हजुर आर्थिक स्थितिमा सुधार नभइकन पनि गाह्रो छ है।
सबैभन्दा महत्त्वपूर्ण। हजुर, दोस्रो चाहिँ हजुर हजुर
हजुर। भने अब हाम्रो अदालतदेखि लिएर प्रशासनदेखि लिएर कानुन व्यवसायदेखि लिएर सबैले यो क्षेत्रमा कसरी काम गर्ने त? अब यो एउटा भनौँ न एउटा संयोजनमा काम गर्ने धेरै थुप्रै संस्थाहरूले पनि काम गर्नुभएको छ भने त्यो संयोजन कस्तो छ, एकअर्कासँग कुराकानी हुन्छ कि हुँदैन?
हजुर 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 हजुर। अब स्थानीय सबैभन्दा पहिला त पहिलो कुरा ठोकिन्छ स्थानीय तहमा नै, होइन?
हजुर।
पुलिसमा उजुरी दिन जाने बेलामै स्थानीय तहमा ठोकिन सक्छ। किन भन्दाखेरि कतिपय अवस्थामा चाहिँ यो अपराध हो भनेर पनि जानकारी नहुन सक्छ नि त। अनि स्थानीय तहमा न्यायिक समितिमा पुग्नुहुन्छ नि कतिपय अवस्थामा त, न्यायिक समितिले पो हेर्ने हो कि भनेर। अब उहाँहरूले यो हामीले हेर्ने होइन, पुलिसले हेर्छ भनेर पठाउनुहुन्छ नि त, त्यहीँबाट सुरु हुन्छ। स्थानीय तहले चाहिँ उहाँहरूको कुरा सुनिदिने, अनि त्यस पछाडि उहाँहरूलाई चाहिँ पुलिससँग सहकार्य गर्नलाई, किन जाहेरी नदिँदासम्म त न्यायको बाटो त खुल्ने छैन, छैन, अब त्यहाँनिर गर्नु पर्यो।
हो।
पुलिसमा उजुरी दिइसके पछाडि पुलिसले अब अहिले त हाम्रो जुन आपराधिक संहितामा हेऱ्यो भने उहाँहरूले पनि एकदम तहकिकात अनुसन्धान राम्रोसँग गर्नु पर्यो, डायरी मेन्टेन गर्न पर्योदेखि अब धेरै कुराहरू चाहिँ छ, त्यो पनि हामीले न्यायमा पहुँचसँग जोड्न सक्छौँ होइन आपराधिक कुरामा। अब त्यो गरिसके पछाडि त्यहाँ पछाडि फेरि अब आउने भयो उहाँहरूको चाहिँ सुरक्षाको कुरा, प्रहरीकै कुरा होला एउटा सुरक्षाको कुरा, अरू त समाजको, अब सङ्घ संस्थाको, कानुन व्यवसायीले पनि उहाँहरूलाई चाहिँ कसरी अवेर गराउन त हामीले पनि सक्ने भयौँ होइन।
हजुर।
कतिपय अवस्थामा प्रोबोनो सर्भिस दिइरहेछौँ भने चाहिँ हामीले नि हाम्रो ठाउँबाट उहाँहरूको न्यायको पहुँचलाई केही योगदान गर्न सक्ने अवस्था भयो। अनि त्यस पछाडि अब अदालतको कुरा गर्दाखेरि चाहिँ उहाँहरूसँग फ्रेन्डली भएर मात्र कुरा गर्दाखेरि पनि कति महसुस हुन्छ नि त। अदालतमा गयो यसरी बोल्नुहुन्छ कर्मचारीहरूले, यस्तो गर्नुहुन्छ होइन। अझ त्यो हिंसाको पीडितहरूलाई त फेस गर्न पनि हामीलाई गाह्रो हुन्छ होइन।
हो।
पटक पटक गयो सुनवाई छिटो हुँदैन होइन। जुन प्रक्रियागत झमेलाहरू छन् नि हाम्रो, अब त्यो प्रक्रियागत झमेलाहरू सुनवाई छिटो हुँदैन भन्ने बेलामा हामीले फास्ट ट्र्याक हियरिङ 6 महिनाभित्र सकाउनु पर्छ भन्छौँ होइन। कानुनी हिसाबले पनि त्यही छ। अब सबै केसहरू चाहिँ जिल्ला अदालतबाट 6 महिनामै टुङ्ग्या छ नि त पनि अर्को प्रश्न छ नि त।
हजुर।
अब त्यो कुरा अब अदालतले पनि जुन समुदायसँग न्यायाधीशको कुरा होइन, अहिले जति पनि त्यो समुदायसँग न्यायको पहुँचको परियोजनासँग कार्यक्रमहरूसँग जोडिएर होइन, न्यायिक परिषदले नै जोडिरहेछ। यता जुन यी सबै कुराहरूको संयोजन भनेको चाहिँ पहिलो चाहिँ जनचेतना अभिवृद्धि गर्नको लागि हुन पर्यो।
हजुर।
जब मान्छे चेतनशील हुन्छ अनि पो ए मलाई चाहिँ अन्याय भएको रहेछ भनेर न्याय खोज्न जान्छ, पहिलो कुरा।
हजुर।
दोस्रो चाहिँ अब त्यो स्थानीय तह सबैभन्दा अहिले गर्नुपर्ने जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आर्थिक रूपमा कसरी सबल बनाउन सकिन्छ त, त्यतातिर काम गर्नुपर्नेछ होइन। सिपमूलक तालिमहरू पो हुन्छ कि, किन अब सेल्टर दियो केही समय अनि अब केही अब क्षतिपूर्ति प्राप्त गर्नुभयो न्यायको रूपमा भन्दैमा त उहाँहरूको जिन्दगी त चल्दैन होइन।
हजुर।
सस्टेन हुनु पर्यो, भोलि परिवारले साथ दिन्छ दिँदैन थाहा छैन यस्ता घटनाहरूमा। त्यो सस्टेन गर्न चाहिँ सिपमूलक केही आम्दानीमूलक कामहरूमा गर्न सक्ने भयो। अब त्यसमा त राज्यले गर्न सक्ने भयो होइन। अब केही जुन हाम्रो सङ्घ संस्थाहरूले जसले गरिरहनु भएको छ उहाँहरूले पनि त्यो सिपमूलक कुराहरूमा उहाँहरूलाई चाहिँ सेल्टरमै राख्ने कुरामा कतिपय अवस्थामा माइती नेपाललाई हामीले लिन सक्छौँ होइन, गरिराख्नु भएको छ नि त।
हजुर।
त्यो गर्ने कुराहरू चाहिँ अलिकति दायरा फराकिलो भयो, उहाँहरूको पनि आफ्नो बजेटको कुरा होला होइन।
हो।
अब ल्याक हामी भन्न सक्छौँ अब यता होइन, यिनीहरूले गरिराखेको उहाँहरूले गरिराखेको कामहरूमा चाहिँ अझ बढी संयोजन हुन सक्यो।
हजुर।
विशेष गरेर सरकारी निकायले उहाँहरूसँग संयोजन गर्न सक्यो भने चाहिँ बढी प्रभावकारी हुन्छ।
बढी।
किन स्थानीय तहले त सङ्घ संस्थाको भन्दा पनि सरकारको कुरा बढी सुन्छ, नीति नियमको कुरा सुन्नुपर्ने भयो। सङ्घ संस्था नै हुन त हामी नीति नियममै बाँधेर गरे हुन्छौँ र पनि अब त्यो पावर इन्फ्लुएन्स हुन्छ नि त।
हजुर, हो।
त्यो कुरामा चाहिँ त्यो सरकार, स्थानीय तह र पीडित एक ठाउँमा भयो भने चाहिँ त्यसले रिजल्ट राम्रो दिने भयो, होइन भए चाहिँ पीडकहरूकै गल्ती चाहिँ बढी उनीहरूको उसमा चाहिँ जान्छ।
बोलबाला। हजुर, हजुर। हजुर, अब समय पनि सकियो हाम्रो। एउटा अन्तिममा एउटा यसो सन्देशमूलक मेसेज पनि जाओस् भनेर, अब यदि कोही चाहिँ यस्तै हिंसामा पर्नुभएको छ भने उहाँले पहिलो काम चाहिँ के गर्नुपर्छ होला, के सन्देश दिनुहुन्छ?
हजुर, कोही हिंसामा पर्नु भएको छ भने चाहिँ पहिला आफ्नो परिवारलाई भन्नुहोस्, त्यस पछाडि तपाईँले परिवारले सुन्दैन भने साथीभाइलाई भन्नुहोस्, उहाँहरूले पनि सुनेन भने आफ्नो स्थानीय तहमा तपाईँको प्रतिनिधिलाई भन्नुहोस् र तपाईँ पुलिसमा उजुरी लिएर जानुहोस्। त्यस पछाडिको पाटोहरूमा कानुन व्यवसायी, सरकार होइन, कानुन जुन लिगल एड समिति सबैजना चाहिँ तपाईँसँग आइपुग्छ। पहिला तपाईँले आफूमाथि अन्याय भएको कुरा चाहिँ अगाडि ल्याउनुहोस्। त्यो कुरा अगाडि ल्याइसके पछाडि बल्ल तपाईँको न्यायको बाटो खुल्छ। धन्यवाद।
हस् सचिताजी, एकदम राम्रो जानकारीमूलक कुराकानी गऱ्यौँ हामीले। फेरि पनि मौका मिलेमा अरू धेरै कुराकानी गर्ने अवसर मिल्ला। यहाँसम्म आएर कुराकानी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो कुराहरू राख्ने जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, आजको श्रृङ्खलाको कुराकानी यहीँ सकिन्छ। आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो हामीलाई लेखी पठाउनुहोस्। यहाँको प्रश्नहरू र उत्सुकता सुन्न हामी इच्छुक छौँ र अर्को श्रृङ्खलामा उत्तर दिने प्रयास पनि गर्नेछौँ। धन्यवाद, फेरि भेटौँला।